Indigenous Voice.
झापाको दमकमा सरकारले निर्णय गरेको व्यावसायिक भ्यू टावर शुल्क लिएर प्रवेश खुला गर्ने सरकारको निर्णयसँगै विवादमा परेको छ। स्थानीय आदिवासी धिमालहरूले भ्यू टावरका कारण धिमालहरूको स्थान, नाम तथा परम्परागत संस्कृतिमा असर पर्ने भएकाले आदिवासी धिमालहरूसँग एफिक लिएर मात्र सञ्चालनमा ल्याउन माग गरेका छन्। अन्तर्राष्ट्रिय कानून अनुसार आदिवासीलाई असर पर्ने कुनै पनि विकास तथा निर्माण कार्य गर्न अघि आदिवासीसँग अग्रिम जानकारी सहितको सुसूचित सहमति एफिक लिन जरुरी हुन्छ।
यो खास गरिकन धिमाल गाउँमा चाहिँ यो भ्यू टावर बनेको छ भनेर एकदम हल्ला खुल्ला छ, त्यसले चाहिँ धिमालहरूलाई फाइदा हुन्छ कि हुँदैन?
भ्यू टावरबाट चाहिँ अलि यो पहिचानमा चाहिँ अलिकति असर पारेको छ कि जस्तो मलाई लाग्छ।
पहिचानलाई कसरी?
हजुर, किनभने जस्तै मेरो घर दमक 3, म दमक 3 निवासी, दोगरे भनेपछि दमक 3 दमकको एकदमै नामी गाउँ हो, धिमाल गाउँ हो। अब अहिले भ्यू टावर स्थापना भए पछाडि दोगरे भन्ने शब्द चाहिँ बिस्तारै बिस्तारै हराउँदै गयो क्या।
त्यो भनेको के हो?
त्यो दोगरेको ठाउँमा कहाँ हो, कहाँ जाने भन्दाखेरि भ्यू टावर भन्छन् क्या मान्छेहरूले।
ए, स्थानीय नाम चाहिँ दोबरे थियो।
हाम्रो गाउँ धिमालको टोल चाहिँ दोगरे हो।
ए,
अनि तपाईँको अब त्यो भ्यू टावर बनेपछि अब एउटा नयाँ भर्सन आयो क्या तपाईँको नि, त्यो ठाउँको नाम चाहिँ भ्यू टावर भयो। दोगरे बिस्तारै बिस्तारै हराउँदै गयो।
हामी पनि सोध्दै सोध्दै भ्यू टावर कता हो भन्दै गएका थियौँ होइन। अर्को कुरा चाहिँ तपाईँले कुनै पनि विकास निर्माणको कुरा गर्दाखेरि हामी ILO 169 को कुरा गर्छौँ, UNDP कुरा गर्छौँ।
हजुर
जुन ठाउँमा जो कुनै खालको कुनै पनि विकास कार्यक्रम गर्दाखेरि सबैभन्दा पहिला त्यहाँको आदिवासीहरूलाई सोध्नुपर्छ, अर्थात् त्यसलाई भने एफिकले फ्री प्रायर इन्फर्म कन्सेन्ट लिनुपर्छ होइन।
हो,
तपाईँहरू त्यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, धिमालहरू हुनुहुन्छ, त्यत्रो ठुलो प्रोजेक्ट बन्दाखेरि तपाईँहरूलाई सोधे कि सोधिएन?
हामीलाई सोधिएन। यही त भन्दैछु त, हामीलाई हाम्रो अधिकारबाट हामीलाई हाम्रो जुन अधिकार चाहिँ हामीले पाउनुपर्ने हो र हरेक कुराहरूमा समावेशी गर्नुपर्ने, त्योबाट हामीले वञ्चित गराएको छ। मैले अघि जुन अघि मेरो हाम्रो अधिकारको सुनिश्चितताको कुरा गरेँ नि, हो त्यसैमा मैले इन्भल्भ गर्नु खोजेको हो।
तपाईँ यो भन्न सक्नु अनि तपाईँलाई अधिकारको सुनिश्चितता भने अमूर्त कुरा भन्नुभएको, ठ्याक्कै चाहिँ भन्नु भएन, त्यही भएर मैले सोध्नु खोजेको। अर्को कुरा तपाईँले यो टेलिभिजनमा, यो राष्ट्रिय प्रसारणको टेलिभिजनमा यो भन्नु सक्नुहुन्छ, भ्यू टावरको लागि आदिवासी धिमालहरूसँग सहमति लिएर एफिक गरेर लागू गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ भन्न सक्नुहुन्छ?
अब त्यो चाहिँ गर्नुपर्ने हो होइन, अब बनिसकेको छ त्यो।
के गर्नुपर्ने भन्नु त?
जस्तै त्यो त्यत्रो ठुलो प्रोजेक्ट, त्यत्रो धेरै के अरे अरबौँको प्रोजेक्टमा कमसेकम त्यहाँको स्थानीयवासी धिमालहरूलाई चाहिँ सोधपुछ गर्नुपर्ने थियो। अनि त्यो निर्माण समितिभित्र के अरे धिमालहरूलाई चाहिँ संलग्न गराउनु पर्थ्यो समितिभित्र, तर त्यो समितिभित्र पनि राखिएन नि त।
अरूले राख्नुभयो होला नि त, उहाँहरूले त लोकतान्त्रिक
अरू अरूलाई राखियो, पार्टीगत अब पार्टीका बलिया व्यक्तिहरूलाई राखे, पावरफुल व्यक्तिहरूलाई राखियो होला, तर त्यो राखिएन।
धिमालहरूले राख्नु।
त्यो भ्यू टावर बन्ने सन्दर्भमा त सुरुमा त अब जानकारी पनि थिएन। त्यो अब धिमालकै भूमि भए तापनि खरिद बिक्री गरेको कारणले गर्दाखेरि त्यहाँनिर सुरु गरेछन् साथीहरूले। र अब खास चाहिँ त्यहाँनिर आवाज उठाउनु नसक्नुको कारण चाहिँ अब त्यहाँनिर हाम्रो मठ मन्दिर नभएको कारणले गर्दाखेरि पनि हो भन्ने मलाई लाग्छ। तर कम्तीमा तपाईँले भने जस्तो त्यहाँ एफिक सुरुमा त्यहाँ आदिवासी जनजातिहरूसँग सहमति लिएर मन्जुरी भएर मात्रै त्यहाँ गर्नुपर्ने हो, त्यसो गरेन। त्यो अन्तर्राष्ट्रिय कानुन चाहिँ हाम्रो राजनीतिक अधिकार नहुँदाखेरि त्यसरी खुसेका छन्। र अघि तपाईँलाई म के जानकारी गराउँछु भने यहाँ काने पोखरीमा पनि एउटा धिमालहरूको चाहिँ मठ मन्दिर छ। त्यसलाई चाहिँ जबरजस्त पार्क बनाउँदाखेरि त्यहाँ अब म आफै सशक्त ढङ्गबाट लडेँ भिडेँ भन्ने मलाई लाग्छ। त्यहाँको वार्ड अध्यक्षज्यूसँग, मेयर, त्यहाँका गाउँपालिका अध्यक्षज्यूसँग निकै तर्क वितर्क पर्यो र एक खालको साथीहरूले सहयोग पनि गर्नुभयो, साथीहरू आफै उठ्नुभयो। आफ्नै समुदायको लागि अब त्यसै पनि लाग्ने त भइगयो। तर अब चाहिँ मुकुमलुङको सन्दर्भमा चाहिँ अब यदि त्यत्रो चाहिँ जनसङ्ख्या भएको जे चेतना भएको समुदायको पहिचानमाथि, आस्थामाथि, भूमिमाथि त्यसरी सशक्त अतिक्रमण गर्छ भने केही न केही एकजना धिमाल भए पनि, दुईजना धिमाल भए पनि, दुईजना तामाङ भए पनि त्यसलाई त्यो आन्दोलनलाई सफल बनाउनको लागि सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सरकारको 1.5 अर्ब लगानीमा सम्पन्न भएको यो भ्यू टावर सञ्चालनको मोडालिटी तयार नहुँदा थन्किएर बसेको छ। सरकारले यस भ्यू टावरलाई व्यापारिक, व्यावसायिक र मनोरञ्जनात्मक स्थलका रूपमा विकास गर्ने उद्देश्यका साथ प्रवेश खुला गर्ने निर्णय गरेको छ। 18 तलाको यो भवनको लागत 1 अर्ब 45 करोड पुगेको छ।
Indigenous Voice.